यतिखेर चाहिँ हामी पाइनएप्पल भुइँकटर भएको ठाउँमा आइपुगेका छौँ। यति राम्रोसँग व्यवस्थित तरिकाले यहाँनिर पाइनएप्पल रोपिएको छ। त्यो सँगसँगै यहाँनिर सुपारी पनि लगाइएको छ र यसको बारेमा थोरै बताइदिनुहोस् न, यो कसरी यस व्यवस्थापन गर्दै हुनुहुन्छ, यति राम्रो देखिएको छ है।
हजुर, भन्दा नि सुपारीको एउटा चाहिँ नि 8 बाई 8को रेन्जमा चाहिँ लगाउने भन्ने जुन लगाइयो, तर यो 8 बाई 8 यो दुईवटा जुन बिरुवा छ यो बिचको 8 फुट ठाउँ त खाली रह्यो नि।
हजुर,
अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि यहाँ सानो खालको चाहिँ नि केही बिरुवाहरू लगाउन सकियो भने यसको संरक्षण सुपारीलाई पनि हुने भयो, सुपारीको कारणले यो पनि के हुने भयो, संरक्षित हुने भयो। यसलाई गरेको मलजल सुपारीले पनि पाउने हो, सुपारीलाई गरेको कुरा पनि यसले पाउने भयो र यो यहाँबाट आम्दानी पनि ल्याउन सकिने भयो बिचको भागबाट।
बिचको भागबाट।
अनि त्यो सोचका साथ चाहिँ के गऱ्यौँ भन्दाखेरि यो 8 फुटमा अब मैले यो सानो बिचमा जोत्ने चाहिँ नि मसँग एउटा मिनी ट्र्याक्टर छ है।
हजुर
त्यो मिनी ट्र्याक्टरले के गर्छ भने यो माटोहरू सबै बनाइहाल्छ।
हजुर हजुर,
अनि मैले बिरुवा व्यवस्थापन गरेँ भने त पुगिगयो भन्दा यसपालि चाहिँ मैले यो प्लटमा मैले गत साल चाहिँ नि मैले 5000 बिरुवा लगाएको थिएँ पाइनएप्पलको।
यो पाइनएप्पलको। हजुर,
त्यो 5000 बिरुवा उत्पादन भयो अरे, बिक्री वितरण भइसकेपछि अब के गर्नु त भन्दाखेरि अब 20,000 लाउँछु, अथवा यो जुन बाटो छ योदेखि यता म एक सालमा सक्छु, यति गर्छु भन्दा नि यहाँ लगभग 20,000 बिरुवा चाहिँ नि
यो
मैले यसपालि लगाएको छु।
लगाउनु भएको छ। जस्तै तपाईँले यो जुन सुपारीको बिचमा पाइनएप्पलै रोप्नुपर्छ भनेर कसरी जानकारी लिनुभयो, कताबाट जानकारी लिनुभयो?
हजुर, यो चाहिँ मैले पाइनएप्पल जसले खेती गरिरहेको थियो त्यो भाइहरूसँग चाहिँ नि उनीहरूले परामर्श गर्दाखेरि योभन्दा राम्रो केही हुँदैन। मैले योभन्दा अगाडि ऊ पनि लगाएको थिएँ, वाटरमेलन लगाएको थिएँ। अब यसलाई त के भयो भन्दाखेरि यो त दुई चार दिन तलमाथि गएर बिरुवाहरू निकाल्न सकियो नि त। जुन प्रोडक्ट हुन्छ त्यसलाई 2-4 दिन मैले स्टक राखेर पनि बजारमा लैजान सक्ने भएँ। तर अब खरबुजा गऱ्यो भने के हुन्छ, छोटो समय हुन्छ, त्यो समयमा लगेन भने यहीँ कुहिन्छ।
छोटो समय हुन्छ, अलिकति ज्यादा चाहिँ वाटर के अरे उसलाई चाहिँ खरबुजालाई ऊ पनि चाहिन्छ, ज्यादा स्याहार पनि चाहिन्छ होला।
स्याहार पनि योभन्दा बढी चाहिन्छ। यसलाई त्यस्तो धेरै उ पनि गरिरहनु पर्दैन, यसमा धेरै केही खास गर्दैन, यसमा त्यस्तो रोग व्याधिहरू पनि खास लाग्दैन होइन।
लाग्दैन। यो खेती गर्न योग्य छ।
त्यस कारण यसलाई खेती गर्न योग्य छ। तर टाइम फ्याक्टर चाहिँ यसको करिब 2 वर्ष हो
2 वर्ष हो। जस्तै तपाईँले योभन्दा अगाडि अलिकति माथिपट्टि पनि लगाउनु भएको थियो, त्यसको आय स्रोत कस्तो थियो, त्यसको फल प्रतिफल के थियो?
लगाएको थिएँ मैले, त्योबाट म प्लसमै आएको छु।
हजुर, जति तपाईँले लगानी गर्नुभयो त्यसमा चाहिँ मुनाफै छ।
मैले मुनाफै भरोसा गरेको हुनाले अब यही चाहिँ बेटर रहेछ भनेर अनि मैले यसलाई चाहिँ नि प्लस गर्न खोजेर अहिले मैले पहिला 5000मा थिएँ, अहिले म 20,000मा चाहिँ नि फड्को मारेको छु।
यसलाई तपाईँले
अब नेक्स्ट इयरको लागि चाहिँ नि अब यो अर्को साइडमा चाहिँ नि म यो बाँकी 20,000 फेरि त्यहाँ लाएर हरेक साल चाहिँ नि 20,000 पाइनएप्पल चाहिँ निकाल्ने योजनामा।
अर्को साइडमा पनि तपाईँले तयारी गर्दै हुनुहुन्छ। यो पाइनएप्पलमा नि कस्तो खालको रोगहरू लाग्दो रहेछ अथवा यसलाई समाधानहरू के के गर्नुभएको छ, केही जानकारी छ तपाईँलाई?
यसमा खास रोगहरू अहिलेसम्म मैले बुझेसम्म त्यस्तो रोगको कुनै चाहिँ नि गुन्जाइस देखिएको छैन होइन।
हजुर
जस्तो यो तपाईँ यहाँ अलिअलि देख्दै हुनुहुन्छ नि,
हजुर हजुर, खैरो खैरो भएको छ, डढेको जस्तो।
खैरो खैरो भएको छ। यसको ट्रिटमेन्ट के हो भन्दा यसलाई झारले छोपिदिने हो।
हजुर,
यो चाहिँ डाइरेक्ट घामले के गर्यो भन्दा त्यसलाई डढाइदियो भन्ने हो कि,
ए त्यसलाई झारले छोपिदियो बास, त्यति भएपछि हस्।
झारले छोपिदियो त्यति नै हो। अनि अन्त के पनि गरेको पाइन्छ भने जस्तो यो बिरुवा भयो, दाना यहाँ फलेको छ नि, अब ठुलो भइसकेपछि यो पातहरू ठुलो हुन्छ, अनि यही पातलाई चाहिँ यसो गरेर यहाँ माथि बाँधिदिन्छन् के, डाइरेक्ट हामीले नभए सेभ गर्नलाई
हजुर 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 हजुर, त्यो चाहिँ सेफ भयो। ए त्यति मात्रै हो, त्यस्तो धेरै यसलाई स्याहार सुसार पर्दैन, अलिकति घारी हुन्छ, त्यसलाई सरसफाइ गर्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो।
त्यति मात्रै हो, त्यस्तो धेरै उछाड पर्दैन। त्यो झार त अब गर्नै पर्छ, गोडमेल त गर्नुपर्छ, गोडमेल त
हजुर, त्यो सँगसँगै अर्को सोध्न मन लागेको, जस्तै अहिले तपाईँले सुपारी पनि रोप्नु भएको छ टन्नै होइन, आजभोलि सुपारी खेती पनि झापा साइडतिर निकै पाइन्छ, तपाईँले पनि निकै सुपारी लाउनु भएको छ।
हजुर निकै निकै बढ्न थाल्यो, अब
यो सुपारी अहिले तपाईँले रोप्दै मात्रै हुनुहुन्छ, उत्पादन सुरु भएको छैन होइन, के छ यसको, कसरी हुर्काउनु हुँदैछ, थोरै केही जिज्ञासाहरू मेटाइदिनु न, कसरी हुर्काउनु भयो, यो सम्मको अवस्थामा कसरी आइपुग्यो सुपारी
उत्पादन सुरु भएको छैन। सुपारीको मेन के रहेछ भन्दाखेरि सुपारीलाई चाहिँ नि तपाईँ जब खाडल बनाउनुहोस् राम्ररी, त्यसमा चाहिँ नि गोबर मल कम्पोस्ट मलै हालिदिनुहोस् होइन।
त्यतापट्टि?
यसलाई युरिया डिएपी चाहिँ हाल्नु हुँदैन, युरिया र डिएपी चाहिँ यसको लागि दुश्मनै हो।
हजुर हजुर,
यसलाई पोटास चाहिन्छ होइन, पोटास चाहिन्छ। अनि समयअनुसार यसलाई बोरोन क्याल्सियम जिङ्क यस्ता कुराहरू थोरै मात्रामा दिनुपर्छ। अनि सिँचाइको कुराहरूलाई चाहिँ अनि तपाईँको पिएचले के गर्छ त भन्दाखेरि तपाईँको बोटलाई पहेँलो बनाइदिने, अनि माथि चाहिँ नि यो जस्तो गाछी जुन छ त्यो नखुल्ने होइन, बन्द जस्तो भएर हुने त्यस्तो हुन्छ।
हजुर
त्यसको लागि चाहिँ तपाईँले चुना, कृषि चुन चाहिँ अलिक बढी प्रयोग गर्नुपर्छ। कृषि चुन अनि यसमा वरिपरि खनेर खरानी भयो भने सबभन्दा राम्रो खरानी होइन, पोटासको काम गर्छ त्यसले।
हजुर।
यसरी चाहिँ गर्दै जाने हो। अनि कहिलेकाहीँ किरासिरा केही भयो भने यसो आफूले जानेको प्राविधिकलाई ल्याएर यसो देखाएर उसले सिफारिस गरेको चाहिँ नि स्प्रेहरू।
अहिले जुन रोप्नु भएको छ बिरुवाहरू, तपाईँले सुरुको बिरुवाहरू रोपेदेखि अहिलेको जुन अहिलेकोसम्म अवस्था आउँदाखेरि बिरुवाहरू मर्ने अनि अथवा अरू अन्य त्यसले समस्याहरू केही त्यस्तो?
हजुर, 2-4% त मरिहाल्छ होइन, 2-4% मरिहाल्छ।
हजुर
जस्तो यहाँ तपाईँ सामनेमै हुनुहुन्छ, यो मरेको ठाउँमा अहिले मैले रिप्लेस गरेको, नयाँ रिप्लेस गरेको हो।
हजुर, नयाँ रिप्लेस गर्नुभएको। हजुर
अब यो सरिसकेको छ होइन, किनभने यो हरियो पत्ता आइसकेको छ।
हजुर, हरियो आउनु थालेछ।
यस्तो मैले 5000 बिरुवामा यसपालि मात्रै लगभग 550 बिरुवा चाहिँ नि मैले प्लस गरेँ।
हजुर,
त्यति बिरुवाहरू मरेको लगभग 10%।
लगाउनु भएको छ। निकैवटा बिरुवा चाहिँ सुपारीको लगाउनु भएको रहेछ।
हजुर हजुर
अब अन्त्यमा निकै लामो समय तपाईँसँग तपाईँको समय लिइदिउँ। अन्त्यमा जो कृषकहरू हुनुहुन्छ है, यस्तै काम गर्नुहुने उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँको आफ्नो अनुभवको होइन?
हजुर। हेर्नुहोस्, हामीहरू कृषि भनेर जुन गइरहेका छौँ त्यो हामीहरू परम्परागत रूपमै धान, मकै, गहुँ, कोदो यस्तै हिसाबमा हामी गइरहेका छौँ। हामी नाफामा छौँ कि नोक्सानमा छौँ कहिले हिसाब पनि गरेनौँ। आफै जनशक्ति छौँ होइन, आफै जनशक्ति छौँ, आफ्नै उसमा हामीहरूले जीविकोपार्जनको माध्यम मात्रै हामीहरू अप्नाइरहेका छौँ। तर अबको समय परिस्थिति अनुसार के हो त भन्दाखेरि आफ्नो परिस्थिति अनुकूल त्यसलाई व्यावसायिक रूपमा चाहिँ ढालौँ, त्यसको हिसाब किताब राखौँ, केमा हामी नाफामा छौँ, केमा प्लसमा छौँ होइन, के गर्दा उपयुक्त हुन्छ, त्यो हिसाबबाट चाहिँ जान जरुरी छ। यो परम्परागत शैलीलाई चाहिँ अब छोड्न जरुरी छ।
उहाँले भने जस्तो जुन व्यवसाय हामी गर्दैछौँ कृषिमा, नेपाल कृषि प्रधान देश हो त्यसै पनि, र जुन व्यवसाय हाम्रो कृषि व्यवसाय गरिरहनु भएको छ, कृषकहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कृषि व्यवसाय गर्नुहुन्छ तर उत्पादन पनि गर्नुहुन्छ, कति हिसाब किताब भयो, कुनमा नाफा छ कुनमा घाटा छ त्यो चाहिँ उहाँहरूले हिसाब किताब गर्नुहुन्न।
हजुर,
त्यो कारणले गर्दा यदि त्यो क्यालकुलेसन गरेर यदि घाटा हुन्छ भने त्यो व्यवसाय किन गर्ने? बरुभन्दा नयाँ व्यवसाय, अर्को कुनै व्यवसाय कृषिसँग जस्तै कृषि नै व्यवसाय जहाँ चाहिँ फाइदा हुन्छ, सिस्टमेटिक तरिकाले गर्न सकियो भने आम्दानी पनि बढाउन सकियो र अगाडि प्रगति पनि गर्न सकियो होइन?
गर्न सक्यो, एकदम जायज
हामीलाई हेर्दै गर्नु होला, फेरि पनि हामी नयाँ
र जरुरी छ, एकदमै जरुरी छ। अब हामीहरूले कृषिलाई परम्परागत होइन व्यावसायिक रूपमा चाहिँ नि ढाल्नु जरुरी छ। व्यावसायिक हिसाबबाट जे कुरामा हामीहरू सफल हुन्छौँ, फाइदा हुन्छ, त्यो किसिमको चाहिँ नि कृषि प्रोफेसनमा चाहिँ नि कृषिका बोट बिरुवा लगाउने, जाने, हेर्ने, आफू पनि खट्ने होइन, त्यो किसिमको व्यवसायमा चाहिँ अब हामी कृषिको कृषकहरूलाई चाहिँ नि अब कृषि व्यवसायको रूपमा चाहिँ नि परिवर्तन गर्न जरुरी छ।
जानु पर्यो, कृषकहरू जानु पर्यो।
र त्यसरी गरियो भने हामी आफू पनि, मुलुक पनि, समाज पनि, गाउँ पनि सबैको चाहिँ नि कल्याणै कल्याण देख्छौँ।
धन्यवाद। हामीलाई हेर्दै गर्नु होला, हामी फेरि नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ। Thank you. नमस्ते। नमस्ते सर।
नमस्ते, नमस्ते बाबु।
नमस्ते।